आम नेपाली भाषा र हिन्दी भाषा यी लिपिहरूमा जो पढिन्छ, मानौ अब अहिले नेपालीकै कुरा गरौँ, नेपालीमा जो पढिन्छन् क ख गहरू, त्यसमध्ये संस्कृतमा 6वटा अक्षरहरू एक्स्ट्रा हुन्छ, अरू पढ्नुपर्ने हुन्छ संस्कृत लिपिमा। त्यसैले पहिलो कुरा त ओम, ओम मैले त्यहाँ लेखेको छैन, म अहिले लेखौँला। ओम एउटा जान्नुपर्ने हुन्छ, ओम एउटा अक्षर हो। हुन त ओममा 3वटा अक्षर र अर्धचन्द्र र चन्द्रबिन्दु मिलाएर 5वटा अक्षरको एक अक्षर बनाइएको हो ओम। ओम जान्नुपर्ने। र त्यसपछि री, त्यहाँ हेर पहिलो अक्षर री, त्यो री हुन्छ। अनि त्यसपछि दोस्रो अक्षर हेर लिरी, त्यसलाई के भनिन्छ? लिरी, लिरी है, री ली। अनि त्यहाँ अर्को री होला, त्यो दीर्घ री हो। कुरा बुझाइ भयो? दीर्घ री। अनि त्यसभन्दा पछाडि होला यास जस्तो लेखिएको, त्यो अकार हो, त्यसलाई अ भनिन्छ। जहाँ अ को आवश्यक परेको हुन्छ सन्धि शब्दहरूमा र त्यो बीचमा अ लेखिएको हुन्छ हो। अनि त्योभन्दा पछाडि अर्को एउटा अक्षर छ, त्यसलाई गु, संस्कृतमा गु भनिन्छ त्यसलाई, ध्यान राख्यौ हो। यी महत्त्वपूर्ण अक्षर हुन् संस्कृत लिपि, वैदिक लिपि, वेद लिपि पढ्दाखेरि यी आवश्यक पर्ने हुन्छन्, यी अक्षर जान्न पर्ने हुन्छ पहिलो कुरा। अब दोस्रो कुरा के जान्नु पर्यो? दीर्घ र ह्रस्व र दीर्घ जान्नु पर्यो। उच्चारण गर्दाखेरि ह्रस्व अक्षर छिटो उच्चारण गर्ने, दीर्घ अक्षरलाई लामो बनाएर उच्चारण गर्ने। दीर्घ र ह्रस्व भनेको पछाडिबाट लागेको, जसै कि, कीको पछाडिबाट लागेको छ भने त्यसलाई ह्रस्व भनिन्छ, अगाडि दायाँपट्टि लागेको छ भने त्यसलाई दीर्घ भनिन्छ। जस्तै का, का दीर्घ हो, किनकि त्यहाँ एउटा अकार थपियो, त्यसैले त्यो दीर्घ भयो एउटा। अनि अर्को कुरो, अगाडि कुनै पनि अक्षर आधा अक्षर छ हैन, काटिएको छ, जस्तै कास की, कास अगाडि स काटी आउँदाखेरि त्यो दीर्घ हुन्छ। अब काको अकार लागेको हुँदाखेरि पनि दीर्घ भएको छ हैन। जसै मम्मीको नाम के हो? मन्जु। म त सिङ्गल अक्षर कहिल्यै पनि ह्रस्व हुन्छ, सिङ्गल अक्षर ह्रस्व उच्चारण हुन्छ, तर मको अगाडि आधा यहाँ काटिएको हुनाले म पनि दीर्घ भयो, किनकि अगाडि काटिएको छ। अनि जुको जु बायाँपट्टि घुमिया आउँदाखेरि जु चाहिँ ह्रस्व भयो हो। ह्रस्व अक्षर छिटो उच्चारण गर्ने, दीर्घ अक्षरलाई अलि लामो उच्चारण गर्ने हुन्छ हैन। त्यो विधि अनुसार मैले तिमीहरूलाई अगाडि सिकाउने छु। अब हामीले रुद्री पाठ यानि रुद्राष्टाध्यायी पढ्न सुरु गर्दैछौँ हैन। यो मुख्य हो, किनकि वैदिक मन्त्रहरू छन् यसमा। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ है त। हो, कुनै पनि श्लोक वैदिक श्लोक मात्रै नभएर अरू श्लोकमा पनि त्यो लागू हुन्छ हैन। जस्तै स्वस्ति वाचनमा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्वेशेमहि देवहितं यदायुः, यसरी पढ्नुपर्ने हुन्छ है त। अब हामी अगाडिको क्लासमा अगाडि बढ्नेछौँ। जय श्रीकृष्ण।